जब भगवानले 7 दिन 7 रात 7 वर्षको उमेरमा 7 कोषको गिरिराजजी महाराजलाई धारण गर्नुहुन्छ, तब सबैले जय जयकार गर्न लागे। बोल्नुहोस् गिरिराजजी महाराजको।
जय हो।
यता इन्द्र महाराज आउनुहुन्छ, आएर भन्नुहुन्छ, ओहो मैले त भुल पो गरेछु, साक्षात भगवान श्री हरिनारायण कृष्ण स्वरूपमा आउनुभएको रहेछ अनि स्वयं गिरिराजजीको पूजन गराउनु भएछ। आएर क्षमा माग्नुभयो इन्द्र महाराजले। तब भगवानले बडो प्रेमसँग गिरिराजजी गोवर्धन महाराजको एक छेउमा एक स्थानमा इन्द्रजीलाई पनि स्थान प्रदान गर्नुहुन्छ। तब इन्द्रजीले आएर भगवान श्री हरि समक्ष प्रार्थना गर्नुहुन्छ, प्रभु सदा सर्वदा यो मन हजुरमा लागिरहोस्, कहीँ न कहीँ मबाट भुल भयो होला, तर प्रभु म जस्तो हुँ, म जे हुँ, म हजुरको हुँ। यसरी इन्द्रजीले माफी मागिसकेपछि भगवान स्वयं आज गिरिराजीमा स्थान प्रदान गर्नुभयो र सब ब्रजवासीहरूको रक्षा गर्नुहुन्छ। यता नन्द बाबाले एकादशीको व्रत राख्नुहुन्छ। एकादशीको व्रतमा दिनभर निर्जला व्रत राख्नुहुन्थ्यो, रातभरि जागराम बस्नुहुन्थ्यो। आज महाशिवरात्रिको दिन छ, आज पनि जागराम बस्ने दिन हो है। हेर्नुहोस्, भगवान शङ्करको रात कति दिन हुन्छ, शिवरात्रि कति दिन हुन्छ? अलि बोल्नु न हजुर, कति दिन हुन्छ? अनि नवरात्र चाहिँ कति दिन हुन्छ? 9 दिन। त्यही भएर संस्कार संस्कृति हाम्रो शास्त्रले नै पहिले नै भनेको छ। हेर्नु, शङ्करजीको रात र एक रात, तर परम्बा भगवतीको रात 9 रात। आमालाई स्थान बडो माथि दिएको छ कि, आमाको स्थान धेरै माथि छ। भगवान भोलेनाथ आज शिवरात्रिको दिनमा, आजको रात्रिमा जसले जागराम बस्दछ, शिव महापुराणमा एउटा कथा आउँछ। एक भिल्लले आफ्नो घरमा दाउरा, जंगलबाट दाउरा ल्याएर बेचेर त्यसबाट आउने केही अर्थद्वारा घर चलाउँदै थिए। एक दिन दाउरा खोज्न भनेर जाँदा दाउरा भेट्दैनन्, घनघोर पानी पर्छ। त्यो दिन शिवरात्रिको दिन हुन्छ। त्यो पानीको वर्षातले गर्दा शरीर स्नान हुन पुग्यो। सुन्नु है, अघि बढ्दै गए बढ्दै गए, बिहानदेखि केही खाएको छैन, व्रत पनि भयो। साँझ पर्दछ, साँझ परेपछि कहाँ बसौँ कहाँ बसौँ, एउटा विशाल वृक्षमा चढेर माथि गएर बसेका हुन्छन्। अब अत्यन्त चिसो ठाउँ, फागुनको मास, शिवरात्रिको रात, तब जाडोले शिव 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 गर्दै त्यो वृक्षको पत्ता टिप्दै भुइँमा फाल्दै, पत्ता टिप्दै भुइँमा फाल्दै गर्दा त्यो वृक्ष चाहिँ बेल्वपत्रको वृक्ष हुन्छ। भगवानले जाडोले शिव शिव गरेको पनि शिव शिव भनेको श्रवण गर्नुहुन्छ र साक्षात भगवान शङ्कर प्रकट भएर दर्शन दिनुहुन्छ। बोल्नुहोस् देवाधिदेव महादेवको।
जय हो।
भगवान बडो भोला हुनुहुन्छ हजुर। भगवान शङ्करजी नि बडो सिधा हुनुहुन्छ, बडो भोला, जस्तो नाम त्यस्तै स्वभाव छ। सबैभन्दा छिटो खुसी बनाउन सक्ने परमात्मा, सबैभन्दा छिटो कसैलाई प्रसन्न गराउन सकिन्छ भने भगवान शङ्करलाई। भोलेनाथलाई केही पनि चाहिँदैन, एक लोटा जल ल्याएर चढाइदिए पनि खुसी, दुईवटा बेल्वपत्र टिपेर ल्याएर चढाइदिए पनि खुसी। भगवानलाई शङ्करजीको मन्दिरमा गएर हात जोडेर राम राम उच्चारण गरे पनि खुसी, किनकि भगवान शङ्कर रामको बडो प्यारो हुनुहुन्छ, राम राम जाप गर्नुहुन्छ नि। भगवान राम पनि शिव शिव जाप गर्नुहुन्छ। त्यही भएर राम र शिव, भगवान राम जब लङ्का जान लाग्नु भएको थियो रावणको उद्धार गर्न, त्यति बेला शिवलिङ्ग स्थापना गर्नुभयो र राम र महेश्वरलाई मिसाएर रामेश्वरम भनेर शिवलिङ्ग स्थापित गर्नु। दुवै अति प्रेमी हुनुहुन्छ कि, त्यही भएर यहाँ आज महाशिवरात्रिको दिन छ। आज सम्भव भएसम्म रात्रिमा जागराम बस्नु, भगवानको भजन गर्नु, भगवानको नाम लिनु, किनकि यस कलियुगमा नि पुरा भागवत सकेर अन्तमा श्री व्यासजी महाराज भन्नुहुन्छ, नाम संकीर्तनम यस्य।
पाप प्रणाशनम। भगवानको नाम कीर्तन गर कलियुगमा नि, किनकि कर्म गर्नुपर्छ, कर्म नगरिकन खान पनि मिल्दैन। कर्म गर्नु पर्यो, बिहानदेखि बेलुकासम्म आफ्नो कर्म छोड्नु हुँदैन। कर्म नै पूजा सम्झेर कर्म गर, तर कर्मको साथसाथमा भगवान नाम स्मरण नभुल है, किनकि हामीलाई पठाउने वाला त्यो परमात्मा, हामीलाई श्वास फेराउने वाला पनि त्यही प्रभु, त्यही भगवान स्वयं हुनुहुन्छ। अनि आज त भगवान शङ्करजी जसको स्मरण मात्रले पनि भगवान भोलेनाथको जो शून्यताको प्रतीक हुनुहुन्छ, भगवान भोलेनाथ किन शमशान घाटमा धेरै विराजमान गर्नुहुन्छ भन्नु त? भगवान भोलेनाथ शमशान घाटमा पनि बस्नुहुन्छ नि। एकपटक भन्नु त हर हर महादेव। किन भगवान शङ्कर घाटमै बस्नुहुन्छ? कृष्ण भगवान त घाटमा बस्नुहुन्न, भगवान राम पनि बस्नुहुन्न, भगवान शङ्कर चाहिँ घाटमा बस्नुहुन्छ, विराजमान हुनुहुन्छ। किनकि भगवान शङ्कर शून्यताको प्रतीक हुनुहुन्छ, सत्यताको प्रतीक। हाम्रो जीवनमा एउटा कुरा सत्य छ रे, त्यो हो मृत्यु। हजुरहरू भोलिसम्म बाँच्नुहुन्छ कि बाँच्नुहुन्न यो ग्यारेन्टी छैन रे। पर्सिसम्म हामी यहाँ रहन्छौँ रहँदैनौँ यो पनि ग्यारेन्टी छैन रे। तर मृत्यु चाहिँ ग्यारेन्टी छ रे सबको, सबैको। हामी मात्र होइन, अब आउने पिँढीको पनि, अगाडि जाने पिँढी गइसके। त्यही भएर यो पृथ्वीमा जो आउँछ उसले जान पर्छ र अन्तिममा भगवान शङ्करकै शरणमा पुग्न पर्छ शमशान घाटमा। भगवान भोलेनाथ शून्यताको प्रतीक। त्यही भएर भगवान भोलेनाथ के भन्नुहुन्छ? न पुण्यम न पापम न सौख्यम न दुःखम न मन्त्रो न तीर्थम न वेदो न यज्ञः अहं भोजनं नैव भोज्यं न भोक्तां चिदानन्द रूपः शिवोहं शिवोहं। भगवान शङ्कर शून्यता रे, भगवान शून्यताको प्रतीक। किन? मृत्यु पश्चात त शून्यता छ, हामीलाई न दुःख छ न पोल छ, न पाप न पुण्यको भय, न आगोले जलाउने भय, केहीको पनि भय छैन। त्यही भएर भगवान भोलेनाथ त्यो शून्यता, हे प्रभु हाम्रो हृदयमा पनि त्यो शून्यता, त्यो शान्ति हामीलाई पनि प्रदान गर्नुहोस्। त्यही भएर सत्यम शिवम सुन्दरम, हजुर सत्यताको प्रतीक हुनुहुन्छ है। हे भोलेनाथ, आज महाशिवरात्रिको दिनमा छु, कमसेकम पनि मेरो मुखले शिव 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 जाप होस्, कम्तीमा पनि हजुरको दिव्य कथाको रसस्वादन यी कर्णहरूले गर्न पाउन्, भगवानलाई प्रार्थना गर्नु। शिवशङ्कर भोलानाथको हरि। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
जय शम्भो।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। भोले कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन।
हरि ए माथि माथि कैलाशैमा शिवजीको बास,
माथि माथि कैलाशैमा शिवजीको बास।
त्यही कैलाशमा लैजाऊ प्रभु पुग्छ मनको आशा। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो
परमेश्वर हे परमात्मा हे जगतका पिता,
हे परमेश्वर हे परमात्मा जगतका पिता,
आज फेरि मनको दुःख पोख्छु हजुरसित। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। जय शम्भो हरि बोल। अरे आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। अरे कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन।
हरि शिव तिम्रो दर्शन गर्न पुम्दीकोट आए।
शिव तिम्रो दर्शन गर्न पुम्दीकोट आए।
साधु सन्त ध्यान गर्ने तपस्थली पाए। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन।
भगवानले योग मायालाई बोलाउनु भएछ सबैभन्दा पहिले। अनि कुन रात्रिमा? भगवान पिता रात्रि शरद फुल्ल मल्लिका। भगवानले शरद पूर्णिमाको रात्रि सबै गोपीहरूलाई बोलाएर महारास रचाउनु पर्यो भन्ने इच्छा राख्नु भएछ। त्यो कलकल बग्दै गरेकी यमुनाजीको तटमा बडो सुन्दर वन छ एउटा निधिवन। त्यो निधिवनको सुन्दर छटा फुलहरू फुलेका छन्, मन्द मन्द सुगन्ध बग्दैछ, मन्द मन्द हावा पनि बग्दैछ। त्यही स्थानमा भगवानले अब महारास रचाउन पर्यो भनेर आज सबै गोपीहरूलाई बोलाउन वंशीको माध्यमद्वारा आफ्नो बाँसुरीले बोलाउन पर्यो भनेर योग मायालाई पनि पुकार्नु भएछ। किनकि त्यो वंशीको धुन सुनेपछि गोपीहरू भागी भागी दौडी दौडी आउँछन्, तिनीहरूको होस हराउँछ। त ती गोपी आउने बाटो मखमलको बन्न पुगोस्। अनि यो महारासको रात्रि एक दिन दुई दिन होइन, 6 महिना लामो रात्रि बनोस्। जुन जुन गोपी म कहाँ आइपुग्छन् ती ती गोपीको एक एक रूप उनीहरूको घरमा पनि होस्। भगवानले यही भावले वंशीको माध्यमले सब गोपीलाई बोलाउन लाग्नु।
एउटी गोपी भोजन बनाउँदै रहेछिन्, बंसीको धुन कानमा गुन्जिएछ। त्यो दिव्य कानमा गुन्जिएको बंसीको धुन सुनेपछि होस हराएछ। खीर पकाउँदै गरेकी गोपी अब चिनी राख्नुपर्ने, के राख्ने के राख्ने होस हरायो नि। तब चिनीको ठाउँमा नुन राखेछन्। नुन पनि थोरै राखे हुन्थ्यो, चिनीको मात्रामै राखेछन्। जसो तसो भोजन बनाएर दौडी आएछन्। अर्की गोपी छोरालाई माखन मिश्री खुवाउँदै थिइन्, कानमा बंसीको धुन गुन्जियो। तब त्यो धुन गुन्जिसकेपछि यता भगवानले जो बंसीको धुन योगमायाको प्रतापले गुन्जाइदिनु भयो, गोपीको होस हरायो। तब गोपी के गर्न लागिन्? हतार हतार छोरालाई माखन मिश्री खुवाउँछु भन्दा छेउमा खुर्सानी राखेको रहेछ, भयभरको खुर्सानी खिलाउन लागिन्छ, होस थिएन। जसो तसो घरको काम धन्दा सकाएर दौडी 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 त्यो निधिवनमा आएर भगवान समक्ष खडा भइन्। अर्की गोपी ससुरालाई भोजन गराउँदै रहेछन्। ससुरालाई भोजन गराउँदै थिइन्, अचानक बंसीको धुन कानमा गुन्जियो। त्यति बेलै गाई पनि कराएछ। गाई पनि त्यति बेलै कराउनु, ससुराले पनि बुहारी मलाई साग देऊ त अलिकति भन्नुभएछ। त्यही समयमा अब साग पनि माग्नुभयो, यता त्यति बेलै बाछो पनि करायो। होस हराएकी बुहारीले साग लगेर गाईलाई लगेर दिछन्, भुसी ल्याएर ससुरालाई हाल्दैछन्। ल हेर्नु, होस छैन। जसो तसो काम धन्दा सकाएर आज दौडी दौडी भगवान समक्ष आइपुगेछन् र यहाँ सबै सबै खडा भएर भगवान समक्ष उभिँदा भगवानले जब नेत्र खोल्नुहुन्छ त्यति बेला गोपीहरू एक दुई होइन, सुन्नु है, काहीँ काहीँ 16,000 भन्ने चलन पनि छ, काहीँ काहीँ 1600 भन्ने चलन पनि छ, तर यहाँ त 4 लाख भन्दा बढी गोपीहरू थिए। एक दुई हो त। अनि गोपी भनेको को हो हजुर? गोपी कसलाई भनिन्छ? एकपटक राधे राधे भनौ त। गोपी कसलाई भनिन्छ भने नि, जसले कृष्णलाई अनन्य प्रेम गर्छ त्यसलाई गोपी भनिन्छ। त्यो भर्खरैकी युवती पनि हुन सक्छिन्, 95 वर्षको आमा पनि हुन सक्नुहुन्छ, 60 वर्षको आमा पनि हुन सक्नुहुन्छ, 16 वर्षकी युवती पनि हुन सक्छिन् है। गोप अनि गोपी, गोप भनेको पुरुषलाई र गोपी भनेको स्त्रीलाई भनिन्छ। जो कृष्णलाई प्रेम गर्थे ऊ गोपी। भगवान त्यति बेला 8 वर्षको मात्रै हुनुहुन्छ है, मात्र 8 वर्षको उमेर। भगवानले सब गोपीलाई स्वागत गर्नुभयो। स्वागतम ओ महाभागः प्रियम किम करवाणि वा। स्वागत स्वागत, तिमीहरू सबैलाई स्वागत छ, तिमीहरूको प्रिय काम म के गरौँ ल भन भन्दा गोपीहरू चुपचाप खडा भइरहे। भगवान भन्नुहुन्छ यति सुन्दर फुल छ, हावा बग्दैछ, चन्द्रमा छ, आनन्द छ, निधिवन छ। हजुरहरू वृन्दावनको निधिवन जानु भएको छ भने अचम्म छ त्यहाँ, त्यो निधिवनमा सबै रुखहरू एक अर्कामा बेरिएका छन्। किन बेरिएको रे भने एउटा राधा एउटा कृष्ण, एक कृष्ण एक गोपी स्वरूपमा सबै एक अर्कामा बेरिएका छन्। र त्यो निधिवनमा आज पनि अद्भुत चमत्कार के छ, साँझ परेपछि एउटा बाँदर पनि बस्दैन, चराचुरुङ्गी पनि बस्दैन। र रात्रिको मध्य रातमा भगवान श्री कृष्णको वंशीको धुन आवाज आउँछ। भगवान आज पनि यो दिव्य महारासमा रचाउँदै हुनुहुन्छ र यस महारासको पावन समयमा सबै सबै गोपीहरू छन्। गोपीहरूको इच्छा थियो भगवानसँग नृत्य गर्ने। तब नृत्य गर्दा गर्दै गोपीहरूलाई घमण्ड हुन लागेछ, संसारलाई नचाउनेवाला कृष्ण आज हाम्रो बसमा नाच्दैछन्। यति भगवानले मनको भाव बुझ्नुभयो, लुप्त भइदिनु भयो, हराइदिनु भयो त्यहाँबाट।
जब भगवान हराउनु भयो, गोपीहरू खोज्न लागे, लौ न कृष्ण भर्खर यहीँ थिए, कहाँ गएको, कहाँ गए त कृष्ण? अहिले भर्खर त यहीँ थिए, हामीसँगै नाच्दै थिए, कृष्ण हराए। विलाप गर्न लागे गोपीहरू, सबै रुन लागे। एउटी गोपी पनि हराइछन्, कहाँ गएछन् त्यति बढी गोपी भन्न लागेछन्। एकछिनपछि खोज्दै जाँदा त ती हराएकी गोपी पनि रुँदै रहेछिन्। ती गोपीले पनि भनेछन्, मलाई पनि अहंकार आयो, सब गोपीलाई छोडेर मलाई लिएर जानुभयो भन्ने अहंकार भयो, मलाई पनि कृष्णले छोडेर लुप्त हुनुभयो, हराउनुभयो, कहाँ जानुभयो थाहा भएन। लु खोजौँ अब खोजौँ भनेर कहिले तुलसीलाई गएर सोध्छन्, कहिले वृक्षलाई सोध्छन्, कहिले चन्द्रमालाई सोध्छन्, खै त हाम्रो कृष्ण कहाँ छन् भनेर बार बार खोज्दा कहीँबाट उत्तर आएन। तब गोपी गीतको माध्यमले भगवानलाई पुकार्नुहुन्छ। खुब सुन्दर गीत छ, समय हामीसँग कम छ, तर भनिएको छ भागवतको दशम स्कन्धको यो पावन गोपी गीतको माध्यमले जसले भगवानलाई पुकार्छ भगवान तत्क्षण उपस्थित हुनुहुन्छ अरे। भगवान यो गोपी गीत सुन्न भए पनि आउनुहुन्छ अरे। हामी एक लाइन भए पनि गाउँ है त। 19 श्लोक छ, बडो सुन्दर भाव छ। हामी तर एक लाइन गाएर फेरि अगाडि बढ्छौँ। सबैले भन्नुहोला राधे राधे, हर हर महादेव। जयति ते धिकं जन्मना ब्रजः प्रयत इन्दिरा शाश्वतत्र हि दयित दृश्यता दीक्षुतावकाश त्वयि धृता सवास त्वां विचिन्वते। शरदुदासये साधु जातक सरसी जोदर श्रीमुषादृशा सुरतनाथ ते असुल्कदासिका वरदनिघ्नतो नेह किं वद वरदनिघ्नतो नेह किं वद वरदनिघ्नतो नेह किं वद। श्री वृन्दावन बिहारी लाल की, श्री बांके बिहारी लाल की, राधा रमण भगवान की, कृष्ण कन्हैया लाल की, राधा रानी सरकार की, आजको आनंद की
जय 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 हो, जय हो, जय जय हो।
उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण।
उही फुलको छ माला, उही फुलको छ तोरण, उही फुलको छ तोरण, उही फुलको जय हो, जय
राधा रानी सरकार। भगवानले महारास प्रारम्भ गर्नुहुन्छ र अचम्मको कथा छ यहाँ, बडो सुन्दर कथा छ। भगवान भोलेनाथलाई पनि महारासमा जान मन लागेछ। एकपटक सबैले भन्नु हर हर महादेव।
हर हर महादेव।
अब भगवानलाई पनि कृष्णसँग गएर नाच्न मन लागेछ। माता पार्वती पनि जानलाई श्रृङ्गार गर्दै हुनुहुँदो रहेछ। भगवानले सोध्नु भएछ, हैन देवी आज कताको सवारी हो, टाढै हो भनेर सोध्नु भएछ कि भोलेनाथले। माता गौरी भन्नुहुँदो रहेछ, आज त म महारासमा हिँडेको, वृन्दावनमा महारास हुँदैछ निधिवनमा, म पनि महारासमा नाच्न जाँदैछु भनेर भन्नुभएछ। शङ्करजीले भन्नुभएछ, त्यसो भए मलाई पनि लिएर जाऊ न, मलाई पनि नाच्न रहर छ भनेपछि माता गौरीले भन्नुभएछ, हजुर त जान मिल्दैन, किनकि त्यहाँ त स्त्रीहरू मात्रै गएका छन्, हजुर पुरुष हो नि, कसरी जानुहुन्छ भनेर भन्नुभएछ। त भगवान शङ्करले के भन्नुभएछ त, त्यसो भए एउटा काम गर। के काम? मलाई पनि सारी चोलो लगाएर स्त्री बनाएर लिएर जाऊ भन्नुभएछ। ल हेर्नु त, भगवान भोलेनाथले मलाई पनि सारी चोलो लगाइदेऊ, घुम्टो उडाइदेऊ अनि लिएर जाऊ। माता पार्वतीले भन्नुभएछ, ठिक छ, सारी चोलो त लगाइदिउँला, तर गलामा बसेको सर्पले यत्रो फनफुलाएर बसेको छ, त्यो चाहिँ के गरौँ त भन्नुभएछ। त ठुलो घुम्टी उडाइदेऊ, अनुहारै नदेखिने बनाइदेऊ, पुरै अनुहार छोपिदेऊ मेरो। त्यसपछि जब घुम्टीले मुख छोपिदेऊ भनेपछि माता गौरीले त्यसै गर्नुभयो, लिएर जानुभएछ। अब भोले बाबा हुनुहुन्थ्यो नटराज, बडो बडो सुन्दर नाच्ने, छमछमी नाच्ने। महारास प्रारम्भ भयो, भोले बाबा त नाच्न थाल्नुभयो। यस्तो नाच्दै हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो त गोपीहरू आएर भगवान कृष्णलाई भनेछन्, अरे कृष्ण, यति सुन्दर नाच्ने गोपी त आजसम्म हामीले देखेकै थिएन, अनुहार चाहिँ देखाउँदैनन्, नाच्न त खुब राम्रो नाचिरहेछिन्, यी गोपी को रहेछन्, यी गोपीको अनुहार हेर्न मन लाग्यो भनेछन् के गोपीहरूले। तब भगवानले यसो विचार गरेर हेरेको त भोलेनाथ हुनुहुन्छ। लौ ल ठिक छ, त्यसो भए ल तिमीहरू यी गोपीको मुख हेर्ने हो त भन्दा हेर्ने हो, ल ल हेर है त, त्यसो भए म बंसी बजाउँछु, यिनी होस हराएर नाच्छन्, तब त्यति बेला यिनको अनुहार हेर्नु भनेर भगवानले बंसी बजाउन थाल्नुभयो। भगवानले यस्तो बंसी बजाउनु भयो कि भगवान पनि नाच्दा नाच्दै नाच्दा नाच्दै भगवान भोले बाबाको सारी नै फुस्केछ। सारी पनि फुस्क्यो, घुम्टी पनि झर्यो। सबैजना हाँस्न लागेछन्, ओहो भोलेनाथ पो हुनुहुँदो रहेछ त। तब भगवान बडो शर्माएर हेरिरहनुभयो, हो त प्रभु, म महारासमा आएको हुँ। त भगवान श्रीकृष्णले भन्नुभयो, त्यसो भए ठिक छ, हजुर गोपी भावमा आज महारासमा आउनुभयो, गुन्यु चोलो सारी लगाएर घुम्टी ओढेर, त्यही भएर आजबाट हजुरको नाम गोपेश्वर महादेव भनेर रहन जान्छ भन्नुभयो। बोल्नुहोस् गोपेश्वर महादेवको,
जय हो,
वृन्दावन धामको।
जय हो,
आज पनि बाबा शम्भुनाथ भोलेनाथ गोपेश्वर महादेवलाई वृन्दावनमा 16 श्रृङ्गार चढाइन्छ। भगवान स्त्री भावमा आउनुभयो, गोपी भावमा आउनुभयो। त्यो गोपी भावलाई आज स्वयं भगवान श्रीकृष्णले गोपी स्वरूपमा भगवान भोलेनाथलाई स्थान प्रदान गर्नुहुन्छ। यसरी महारास बडो सुन्दर भावसँग भयो। तब 6 महिना पूर्ण रात्रि भएपछि सबैलाई, सब गोपीहरूलाई आफ्नो आफ्नो घरतर्फ प्रस्थान गराइदिनुहुन्छ र भगवान शम्भुनाथ बाबा भोलेनाथ पनि कैलाश धाम पर्वततर्फ प्रस्थान गर्नुहुन्छ। भक्तवत्सल भगवानको।
जय हो,
तब योग मायाले भन्न लागिन्, मलाई यसरी 6-6 महिनासम्म योग मायाको प्रतापले महारास रच्नुभयो, अनि हजुरकै कृपाले मैले यशोदाको छोरी बनेर पनि आएँ र मैले फेरि लुप्त हुन पर्यो, अब मलाई पनि त एउटा स्थान दिनु भनेपछि भगवानले भन्नुभएछ, केही छैन, ठिक छ, तिमीलाई सुभद्राको रूपमा मैले ग्रहण गर्नेछु, मेरी बहिनीको रूपमा भनेर भगवानले योग मायालाई पनि आशीर्वाद दिनुहुन्छ।
बोल्नुहोस् परम्बा भगवती माताको हरि।
जय।
देवी तिम्रै नाउँमा पञ्चबत्ती बालेको पूजा गर्न थालेको।
देवी तिम्रै नाउँमा पञ्चबत्ती बालेको पूजा गर्न थालेको। देवी तिम्रै नाउँमा पञ्चबत्ती बालेको पूजा गर्न थालेको। देवी तिम्रै नाउँमा पञ्चबत्ती बालेको पूजा गर्न थालेको। जय हो। देवी तिम्रै नाउँमा पञ्चबत्ती बालेको पूजा गर्न थालेको। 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 जय भगवान। देवी तिम्रै नाउँमा पञ्चबत्ती बालेको पूजा गर्न थालेको। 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 थालेको है।
श्री हरि भगवान को परम्बा भगवती माता।
जय।